आदरणीय दर्शकवृन्द नमस्कार। आज हाम्रो टिम काठमाडौँको यस ज्ञानेश्वर स्थित ग्यालेक्सी स्कुलमा आइपुगेका छौँ। यहाँ हामीले जानकारी पाए अनुसार यहाँ आज विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजका अनुयायीहरूबाट चाहिँ उहाँको सत्सङ्ग कार्यक्रम, सन्त रामपालजी महाराजको सत्सङ्ग कार्यक्रम यहाँ आयोजना गरेको छ भनेर हामीले जानकारी पाएका थियौँ। हेरौँ भित्र सत्सङ्गमा के कस्ता ज्ञान सन्त रामपालजी महाराजले सुनाउनुहुन्छ र के कस्ता वर्गका सन्त रामपालजी महाराज अनुयायीहरू भित्र हुनुहुन्छ, त्यसको रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउने उद्देश्यका साथ पनि हामी यहाँ आएका छौँ। दर्शकवृन्द, अहिले यो सत्सङ्ग सुन्न आएका श्रद्धालुहरूको चाहिँ यहाँ पार्किङको पनि व्यवस्था मिलाएको रहेछ। तपाईँहरूले अहिले देखिराख्नु भएको छ, यहाँ थुप्रै गाडीहरू सन्त रामपालजी महाराजका अनुयायीहरू जुन सत्सङ्ग सुन्न आउनुभएको छ उहाँहरूको चाहिँ गाडी पार्किङ गर्ने व्यवस्था यहाँ मिलाएको रहेछ। दर्शकवृन्द, हामीले यो पार्किङ क्षेत्रमा जुन गाडी वाहनहरू यहाँ हामीले देख्यौँ, यसबाट अनुमान लगाउन सक्छौँ कि सन्त रामपालजी महाराजका अनुयायीहरू सर्वसाधारणदेखि लिएर उच्च स्तरका पनि छन् भन्ने कुरा यस पार्किङमा भएका गाडीको व्यवस्थापनबाट हामी अनुमान लगाउन सक्छौँ। यहाँ नर्मल सामान्य मध्यम खालेदेखि लिएर उच्च स्तरका भिआइपी वर्गका पनि सन्त रामपालजी महाराजको यस सत्सङ्ग कार्यक्रममा उपस्थिति छ भन्ने कुराको चाहिँ यो पार्किङमा रहेको यो गाडी व्यवस्थापनबाट हामी अनुमान लगाउन सक्छौँ। दर्शकवृन्द, अब यो पार्किङ स्थलको बारे हजुरहरूलाई जानकारी गरायौँ भने भित्र सत्सङ्ग कार्यक्रम चलिराखेको छ। सत्सङ्ग हलमा गएर हामी तपाईँलाई यहाँ भित्रको अवस्थाबारे चाहिँ जानकारी गराउनेछौँ। दर्शकवृन्द, अहिले हामी सत्सङ्ग स्थलभित्र प्रवेश गरिरहेछौँ। हजुरहरूलाई सत्सङ्ग स्थलभित्रको माहौल के कस्तो छ हामी भित्र गएर हजुरहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, यो चाहिँ भित्र सत्सङ्ग चलिराखेको छ। सत्सङ्गभन्दा बाहिर भित्र खचाखच भएकोले भित्र नअटेकाले बाहिरै पनि साउन्ड सुन्ने हिसाबले श्रद्धालुहरूको यो उपस्थिति बाक्लो छ, तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले तपाईँले यहाँ देखिराख्नु भएको छ पार्किङ स्थल। क्यामेराम्यान साथीलाई मैले रिक्वेस्ट गर्न चाहेँ, भित्र नअटेर यहाँ बाहिर सत्सङ्ग हल बाहिर पनि यहाँ पार्किङको व्यवस्था चाहिँ गरिएको रहेछ। हजुरहरूले देखिराख्नु भएको छ भने यहाँ थुप्रै श्रद्धालुहरू सन्त रामपालजी महाराजका अनुयायीहरू चाहिँ बाहिर बसेर पनि सत्सङ्ग सुनिराखेको दृश्य तपाईँहरूलाई हामीले देखायौँ। दर्शकवृन्द, तपाईँहरूले अहिले देखिराख्नु भएको छ यहाँ विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजका सयौँ अनुयायीहरू यहाँ सत्सङ्ग सुन्न आउनुभएको छ। आउने सबै श्रद्धालुहरूको लागि यहाँ चियारामको पनि व्यवस्था गरिएको छ। चियाराम अर्थात् हरेक वस्तुमा चाहिँ उहाँहरूको भाषामा राम प्रयोग गर्दो रहेछ, किनभने अन्नदेव अन्नको महिमा गाए जस्तै यहाँ चाहिँ चियालाई चियाराम भन्दो रहेछन्। यहाँ अहिले उपस्थित सबै श्रद्धालु भक्तात्माहरूको लागि विशेष गरेर चाहिँ चिया वितरण गर्ने उद्देश्यका साथ चाहिँ यहाँ अहिले चियारामको व्यवस्था भइराखेको रहेछ। चिया अर्थात् राम, अन्नलाई आदरपूर्वक भगवानको दर्जा दिएर चाहिँ राम भन्दो रहेछन्। यहाँ केही सेवादारहरू एकदम बिजी हुनुहुन्छ। दर्शकवृन्द, अहिले यहाँ चिया पकाउने व्यवस्थामा एकजना सेवादार हुनुहुन्छ, उहाँसँग चाहिँ यस व्यवस्थाबारे केही कुरा सोधेर हजुरलाई जानकारी गराउनेछ। हजुर नमस्ते, हजुरको थोरै समय लिएँ है मैले।
ससाय। हजुर ससाय।
हजुरको नाम के होला?
तिरुदास।
हजुर कहाँदेखि हुनुहुन्छ?
म पुरानो मान्छेबाट।
यत्रो ठुलो डिक्कीमा चाहिँ चिया पकाएको हामीले देख्यौँ होइन। हाम्रो टिम जान्न चाहन्छ कि यो व्यवस्था चाहिँ के आश्रमबाटै हो?
यो परमात्माको सेवाको लागि सधैँ आश्रमबाटै हुन्छ।
अनि यो के छ, यो सन्त रामपालजी महाराजका अनुयायीहरूको लागि मात्र विशेष हो कि यो खुला सत्सङ्ग हो, के हो?
यो सबै प्रत्येक शनिबार हुने सत्सङ्गको लागिलाई चियारामको व्यवस्था सबै आउने जो पनि आउनुहुन्छ, बाबुले पब्लिकहरू आउनुहुन्छ, कोही पनि आएर लिन सक्नुहुन्छ। तर सत्सङ्गको लागिलाई विशेष ती यहाँ सेवादार सेवाको लागिलाई मात्रै हो, सत्सङ्गको लागिलाई मात्रै।
भनेपछि तपाईँहरूको यो भलेन्टर सेवा हो।
हजुर, हाम्रो भोलिन्टियर सेवा भन्दाले पनि आश्रमको सदाबहार हुने सेवा हो।
भनेपछि तपाईँको चाहिँ अहिले हामीले जान्ने अनुसार यहाँ जति पनि आउनुहुन्छ सबैलाई चाहिँ यो प्रसादको रूपमा वितरण गर्नको लागि बनाएको।
प्रसादको रूपमा वितरण गर्नको लागि बनाइन्छ।
जानकारीको लागि धन्यवाद।
सत्साय।
दर्शकवृन्द, तपाईँहरू अहिले देखिराख्नु भएको छ यहाँ सत्सङ्ग सके लगतै चिया र बिस्कुट प्रसादको रूपमा वितरण गर्नको लागि सन्त रामपालजी महाराजका अनुयायीहरू सबै भलेन्टर सेवादार हुनुहुन्छ। उहाँहरू कोहीले हातमा गिलास लिएका छन् भने कोहीले बिस्कुट लिएका छन्, कोहीले चिया बोकेर जानुभएको छ। जति पनि यहाँ सत्सङ्ग स्थलमा उपस्थित हुनुहुन्छ सबैको लागि चाहिँ प्रसादको रूपमा चिया वितरण गर्नुहुन्छ भन्ने कुराको जानकारी हामीले पायौँ। अहिले सन्त रामपालजी महाराजका भलेन्टर सेवादारहरू चाहिँ चिया वितरण गर्नको लागि रेडी भएको अवस्था हो।
दर्शकबिन, अहिले तपाईँहरू देखिराख्नु भएको छ यहाँ चाहिँ जलराम भन्दो रहेछ। जल यानि पानी, पानी बिना जीवन नहुने भएकोले भगवानको सम्बोधन राम अर्थात् भगवानको रूपमा चाहिँ सम्बोधन गरेर रहेछन्। जल जलराम भन्दा रहेछन्। सत्सङ्गमा उपस्थित भक्तात्माहरूलाई प्यास लाग्ने भएकोले त्यसलाई मध्यनजर गरेर चाहिँ यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरूले उहाँको आदेशअनुसार चाहिँ पानी वितरण गर्ने सेवा हो यो। तपाईँहरू देखिराख्नु भएको छ। सत्सङ्गमा चाहिँ व्यवस्था एकदम मिलाएको हामीले यहाँ प्रत्यक्ष रूपमा देख्यौँ। कोही चिया वितरण गर्नमा व्यस्त छन् भने कोही पानी वितरण गर्नमा व्यस्त छन्। सत्सङ्ग हलभित्र सत्सङ्ग चलिराखेको दृश्य पनि तपाईँहरूलाई हामीले कभरेज गरेर देखाउनेछौँ। दर्शकबिन, यहाँ हरेक किसिमको चाहिँ निकै व्यवस्थित रूपमा चाहिँ व्यवस्था मिलाएको हामीले देख्यौँ। दर्शकबिन, यहाँ केही रजिस्टर लिएर चाहिँ यहाँ केही सेवादारहरू बसिराख्नु भएको रहेछ। यो के को लागि हो उहाँहरूसँगै सोधेर हजुरहरूलाई हामी जानकारी गराउनेछौँ। हजुर नमस्ते, हजुरको थोरै समय लिए है।
सत्साहेब अहिले भन्नुहोस् न,
हामी चाहिँ अहिले रिपोर्टिङको सिलसिलामा आएका छौँ। हाम्रो पुरै टिम यता छौँ। तपाईँहरूको आज सत्सङ्ग चलेको रहेछ होइन। यहाँ विभिन्न रिपोर्टिङ गर्ने क्रममा तपाईँहरूको पनि यो रजिस्टर लिएर यहाँ बसिराख्नु भएको देख्यौँ। यो खास रजिस्टर चाहिँ के को लागि हजुर?
यो चाहिँ के छ भन्दाखेरि यहाँ सत्सङ्गमा आउनुभएका जति पनि भक्तात्माहरू हुन्छन्, कतिजना उपस्थित हुनुभयो भन्ने किसिमको रेकर्ड राख्नको लागि पनि हामी यो रजिस्टरको व्यवस्था गरेका हौँ।
यो उपस्थितिको लागि आज लगभग कतिजनाको उपस्थिति रहेछ?
लगभग 900 जतिजना हुन्छ, 900 जति हुनुहुन्छ।
900 जना भनेपछि यो सत्सङ्ग सन्त रामपालजी महाराजको अनुयायी मात्र हुन् कि गैर अनुयायीलाई पनि?
अहिले चाहिँ अनुयायीहरू मात्रै
अहिले जति पनि 900 जना हुनुहुन्छ सबै सन्त रामपालजी महाराजका अनुयायीहरू मात्र हुन् भनेपछि अरू सर्वसाधारणलाई के छ, स्वीकृति छ कि छैन?
हामी चाहिँ उपस्थिति जनाउँदैनौँ, उहाँहरूलाई आउनलाई स्वागत छ
ए, सत्सङ्ग सुन्न आउन सक्नुहुन्छ तर उपस्थिति चाहिँ सन्त रामपालजी महाराजको भनेपछि त यहाँ त 1000 भन्दा बढी होला लगभग।
मात्रै। लगभग अनुमानित चाहिँ 1000 भन्दा बढी नै छ।
जानकारीको लागि धन्यवाद।
सत्साहेब।
दर्शकबिन, अहिले हामी यो सत्सङ्ग स्थल हलभित्र छौँ। यहाँ तपाईँहरू देखिराख्नु भएको छ सत्सङ्ग स्थलमा खचाखच सन्त रामपालजी महाराजका अनुयायीहरू सत्सङ्ग सुन्दै गरेको दृश्य हो यो। यहाँ बडो पङ्क्ति मिलाएर एकातिर महिला गण तथा एकातिर पुरुषहरूलाई चाहिँ व्यवस्थित रूपमा अनुशासित रूपमा चाहिँ सत्सङ्ग सुन्ने व्यवस्था आयोजकबाट चाहिँ गरेको दृश्य तपाईँहरूलाई हामीले देखाउँदैछौँ। दर्शकबिन, अहिले तपाईँहरू देखिराख्नु भएको छ भित्र सत्सङ्ग स्थलमा सत्सङ्ग सकिसकेको अवस्था छ भने सत्सङ्ग हलबाट बाहिर निस्किँदै गरेको सन्त रामपालजी महाराजका अनुयायीहरू, यो भिडलाई देखेर हामी अनुमान लगाउन सक्छौँ कि यो सत्सङ्ग स्थलमा घटीमा पनि सयौँको सङ्ख्यामा सन्त रामपालजी महाराजको उपस्थिति छ भन्ने कुराको जानकारी चाहिँ यो भिडलाई हेरेर पनि हामी अनुमान लगाउन सक्छौँ। दर्शकबिन, अहिले यो सत्सङ्ग सकिसकेपछि सन्त रामपालजी महाराजका अनुयायीहरू आफ्नो गन्तव्य जाने तर्खरमा हुनुहुन्छ। यहाँ केही सन्त रामपालजी महाराजका अनुयायीहरू सत्सङ्ग सकेर बाहिर निस्किँदै गरेको देखेँ। उहाँहरूलाई यस सत्सङ्गबारे केही कुरा सोधेर हजुरलाई जानकारी गराउने उद्देश्य चाहिँ हाम्रो रहेको छ। यहाँ केही भक्तात्माहरू हुनुहुन्छ। हजुर नमस्ते, तपाईँसँग थोरै समय छ नि?
नमस्कार हजुर। हजुर हजुर छ।
हजुर यहाँ अहिले के सत्सङ्ग सुन आउनुभएको?
हजुर सत्सङ्ग।
हजुर पनि सन्त रामपालजी महाराजकै अनुयायी हुनुहुन्छ।
हजुर।
यो सत्सङ्गमा कस्तो ज्ञान सुनाउनु रहेछ
यो सत्सङ्गमा चाहिँ हाम्रो अब सबै सम्पूर्ण शास्त्रहरूमा प्रमाण दिएर 4 वेद 18 पुराण सबै कुराहरूको निचोड दिएर हामीलाई तत्त्वज्ञान सुनाउनुहुन्छ परमात्मा।
भनेपछि वेद र गीता अनुसार सुनाउनुहुन्छ।
हजुर, वेद गीता अनुसार।
तर हामीले कहीँ कतै सुन्छौँ कि सन्त रामपालजी महाराजले आफ्नो सत्सङ्ग मार्फत चाहिँ हिन्दू विरुद्ध ज्ञानहरू सुनाउनुहुन्छ भन्ने पनि कता कतै सुन्नमा आउँछ होइन। तपाईँले सत्सङ्ग सुनेर आउनुभयो, के यो साँचो हो?
मैले नि पहिला बाहिरतिर त्यस्तै सुनेको थिएँ, अब यहाँ आएर हेर्दाखेरि चाहिँ अब सम्पूर्ण कुराहरू तान्दाखेरि चाहिँ त्यस्तो सबै झुटो रहेछ। सबै हाम्रो शास्त्रमा जे लेखेको छ त्यही सुनाउनुहुन्छ सन्त रामपालजी महाराजले।
हामीले यहाँ रिपोर्टिङ गर्ने सिलसिलामा देख्यौँ, जस्तै क्यामेराम्यान साथीलाई मैले रिक्वेस्ट गर्न चाहेँ, यस्ता साना साना नानीहरूदेखि लिएर ठुला युवा पिँढीहरू थुप्रै मात्रामा चाहिँ सन्त रामपालजी महाराजका अनुयायीहरू देख्यौँ होइन। अरू अरू पन्थमा चाहिँ बुढाबुढीहरू अलिकति एजेड माइन्डकाहरूले लागेको गेरु वस्त्र धारण गरेर आध्यात्मिक मार्गमा लागेको देख्यौँ भने सन्त रामपालजी महाराजका यहाँ बच्चा युवा वृद्ध पनि देख्यौँ, तर कसैले पनि गेरुवा वस्त्र धारण गरेको तिलक कन्ठी लगाएको देखिएन। अलग्गै विशेषता रहेछ के। अनि यो बच्चादेखि युवा पिँढीहरूले जुन गरिराखेको छ अलग्गै विशेषता रहेछ। यसको बारे थोरै बताइदिनु, यो टिकिरहेका छन् कसरी छन्? जस्तै मोज मस्ती गर्ने उमेरमा सत्सङ्ग सुनाइराखेका छन्।
होइन, यो अब परमात्माको ज्ञान यस्तो छ कि अब यो ज्ञान बुझिसकेपछि मान्छेले अब हाम्रो मनुष्य जीवन के को लागि पाएको हो, मोज मस्तीको लागि हो कि अब भक्ति गर्नको लागि भन्ने कुरा जब बुझ्छ नि मान्छेले, त्यसपछि यो मोज मस्ती भन्दा पनि हाम्रो चाहिँ मन भक्तितिर जान्छ क्या। परमात्माको भक्ति गर्ने, जुन परमात्माले हाम्रो सङ्कटहरू दूर गर्नुहुन्छ, हामीलाई हाम्रो अकाल मृत्युहरूबाट हामीलाई टार्नुहुन्छ, हाम्रो रोगहरू नाश गर्नुहुन्छ, हाम्रो हरेक कर्म, हाम्रो हरेक पाइलामा परमात्माले सफलता दिनुहुन्छ क्या यो भक्ति गरिसकेपछि। त्यही भएर सबैजना यो भक्ति ज्ञान बुझेर नै यहाँ आएको हुन् सबैजना।
साना साना बालबच्चाहरूले पनि बुझेरै लागेका हुन्।
एकदम बुझेरै लागेको, सबैले बुझ्छन्। यो एकदम सजिलो रहेछ क्या यो ज्ञान बुझ्नलाई। पहिला पहिला हामीले गुरुहरूले सुन्दाखेरि धेरै गाह्रो के हो के हो जस्तो लाग्थ्यो, तर जब सन्त रामपालजी महाराजजीको ज्ञान सत्सङ्ग सुनिसकेपछि चाहिँ एकदम सजिलो रहेछ क्या बुझ्नलाई। हेर्नुहोस्।
धन्यवाद हजुर। हजुर नमस्ते।
नमस्ते।
हजुर पनि सन्त रामपालजी महाराजको अनुयायी हुनुहुन्छ।
हो,
हामीले जान्न चाहेको होइन, अब यो घुम्ने फिर्ने मोज मस्ती गर्ने जुन उमेर छ युवा पिँढी भनेको जस्तै ससाना नानी बाबुहरू होइन, अब प्राचीन कालमा त ऋषिमुनिहरूले आफ्नो घर गृहस्थी त्यागेर ठुलो त्याग गरेर पनि शास्त्रको ज्ञान चाहिँ बुझ्न सकेन भनेर सन्त रामपालजी महाराजले आफ्नो सत्सङ्गमा बताउनुहुन्छ होइन। अब त तर यहाँ सन्त रामपालजी महाराजका अहिले त ससाना नानी बाबुहरूदेखि युवा पिँढी लागेका छन्, यिनीहरूले चाहिँ कसरी बुझ्ला यस्तो गुढ रहस्य, यस्तो बताइदिनु।
अब ऋषि मुनिहरूले गर्ने जुन साधना थियो त्यो साधना चाहिँ सही थिएन र अहिले सन्त रामपालजी महाराजजीले दिनुभएको साधना चाहिँ सही साधना भएको कारणले गर्दाखेरि र सानसाना नानीहरूले पनि यो साधनालाई सहजै बुझ्न सक्ने भएको हुनाले उहाँहरूले पनि, यी नानीहरूले पनि आफ्नो भक्ति गर्दछन् र जुन हाम्रो ऋषिमुनिहरूले जुन साधनाहरू गर्दथे ती ऋषिमुनिहरूले चाहिँ गरेका साधनाहरूले चाहिँ उनीहरूले मोक्ष नै प्राप्त गर्ने सक्ने थिएनन्। त्यसो भएको हुनालेदेखि त्यो गर्नुको अर्थ चाहिँ कुनै महत्त्वपूर्ण अर्थ छैन। त्यस कारणले त्यसै भएको हुनाले सन्त रामपालजी महाराजजीले चाहिँ हामी सासाना नानी या सबै जनसमुदायहरूलाई चाहिँ सही भक्ति मार्ग दिएर सही भक्ति गर्ने तरिकाहरू बताएर सबैलाई मोक्षको मार्गतिर डोर्याइरहनु भएको छ।
भनेपछि ससाना नानी बाबुहरूले बुझ्न सक्ने खालको सत्सङ्ग मार्फत चाहिँ ज्ञान दिनुहुन्छ।
हजुर, हो, हो।
धन्यवाद हजुर। दर्शक पनि अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ भर्खरको एउटा कलिला नानी पनि हुनुहुँदो रहेछ, उहाँसँग पनि आफ्नो उहाँको स्व अनुभव सोधेर हजुरलाई जानकारी गराउँछ। हजुर नानु नमस्ते।
सच्चाइ।
के हो नानु तिम्रो नाम?
सुभश्री दासी।
तिमी पनि यहाँ सत्सङ्ग सुन्न आएको हो?
हजुर।
भनेपछि सन्त रामपालजी महाराजसँग दीक्षा लिएको हो?
हजुर, दिएको छु।
यो यस्तो कलिलो उमेरमा अहिले सत्सङ्ग सुन्न आएका रहेछ होइन। हामीले जान्न चाहेको चाहिँ सत्सङ्ग सुनेर सन्त रामपालजी महाराज सत्सङ्ग सुनेर तिमीले के कस्ता ज्ञानहरू बुझ्यो, हाम्रा दर्शकहरू जान्न चाहन्छ, यसो बताइदिनु न।
सन्त रामपालजी महाराजले चाहिँ हामीलाई 4 वेद 6 शास्त्र 18 पुराणको ज्ञान दिनुहुन्छ। उहाँले हामीलाई जीव हिंसा गर्नु महापाप हो। हामीले कुनै पनि फिल्म कार्टुनहरू हेर्न हुँदैन अनि हामीले अरूलाई सहयोग गर्नुपर्छ, हामीले बुढाबुढीहरूको सहयोग गर्नुपर्छ, सानोहरूलाई माया र ठुलाहरूलाई आदर सत्कार गर्नुपर्छ भनेर सिकाउनुहुन्छ।
मनोरञ्जन भनेको जीवनको एउटा पार्ट हो होइन। अब तिमीले भर्खर भनेको फिल्म पनि हेरेनौ, कार्टुन पनि हेरेनौ, यो उमेरमा त एकदम इन्टरटेनिङ गर्ने उमेर हो होइन। फिल्म र कार्टुन हेर्नै नहुने चाहिँ किन हो?
किनकि त्यहाँ त्यो कार्टुन र फिल्मबाट हामीले धेरै नराम्रोहरू कुरा सिक्छौँ। त्यहाँ यस्तो कुराहरू पनि हुन्छ कि जुन हामीले केही पनि नगरिकन पनि त्यो गर्न नहुने कुराहरू पनि त्यहाँ फिल्महरूमा देखाइरहेको हुन्छ।
भनेपछि अहिले कलिलो उमेरदेखि आध्यात्मिक मार्गमा लागेको छौ होइन। घरमा आफ्नो दिनचर्या चाहिँ कसरी बित्छ यसो बताउन सकिन्छ?
गुरुजीको सत्सङ्ग सुनेर, मन्त्र जाप गरेर, पढेर, लेखेर।
मन्त्र भन्नुभयो, मन्त्र चाहिँ कस्तो दिनुहुन्छ?
मन्त्र चाहिँ सन्त रामपालजी महाराजले 6 शास्त्र 18 पुराणबाटै निचोड गरेर दिनुहुन्छ।
भनेपछि हाम्रो हिन्दू वैदिक सनातन धर्म अनुसारकै ज्ञान दिनुहुन्छ।
हजुर, सच्चाइ।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले जान्नुभयो भर्खर उहाँ सन्त रामपालजी महाराजका अनुयायीबाट चाहिँ उहाँहरूको अनुभव हामीले चाहिँ उहाँहरूसँग प्रत्यक्ष इन्टरभ्यू लिएर जानकारी गरायौँ। वास्तवमै सन्त रामपालजी महाराजले चाहिँ वैदिक सनातन धर्म जुन प्राचीन कालदेखि चल्दै आएको शास्त्र अनुकूल ज्ञान चाहिँ बताउनु हुन्छ भन्ने कुराको जानकारी चाहिँ हामीले पायौँ। अब यहाँ सत्सङ्ग मार्फत के कस्ता कार्यहरू, के कस्ता ज्ञान सुनाउँछ भन्ने रिपोर्टिङ गर्ने उद्देश्यका साथ हामीले आएका थियौँ र हामीले हजुरहरूलाई जानकारी पनि गरायौँ। आजको लागि यस रिपोर्टिङबाट हामी बिदा लिन चाहन्छौँ। हाम्रो कार्यक्रम हेर्दै रहनुहोला। धन्यवाद।